यतिखेर हाम्रो बिचमा सङ्क्रमण रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर शेरबहादुर पुन। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर, धन्यवाद।
अब वीरगञ्जमा समुदाय स्तरमै फैलिन थाल्यो हैजा, त्यहाँबाट मलाई बारम्बार फोन आएको छ होइन, बिरामीहरू समस्यामा छन्, अस्पतालमा बिरामीहरूको चाप छ, यसको नियन्त्रणको लागि के के गर्न सकिन्छ? 1 2 3।
पहिलो कुरो नियन्त्रण भन्ने बित्तिकै हामीले कसरी फैलिन्छ भन्ने कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ। फैलिने अब अहिले पनि कताबाट कसरी फैलिरहेछ भन्ने कुराको चाहिँ जाँच पडताल भइरहेको भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। तर त्यो आउँदै गर्दाखेरि हामीले केही कुराहरूमा ध्यान दिन सक्दछौँ। जस्तो उदाहरणको लागि हामी सबैलाई थाहा छ, हैजा फैलिने माध्यमहरू भनेको खानेकुरा पानी नै हो र व्यक्तिगत सरसफाइहरू नै हो। यति कुरामा चाहिँ हामीले यदि केही गरी ध्यान दिन सक्यो भने अहिलेको लागि सबैजना जो वीरगञ्जवासीहरू हुनुहुन्छ सबैजना अहिले फैलिरहेको अवस्थामा यी कुराहरूमा ध्यान दिन सक्यो भने पक्कै पनि हैजालाई चाहिँ हामीले रोक्न चाहिँ धेरै हदसम्म मद्दत गर्दछ।
होइन, तर पनि त रोकिएन नि त हैजा त झन् फैलिराखेको छ नि त फेरि।
मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरो चाहिँ हामीले सुरुमा जुन बेलामा यो झाडापखालाको बढ्ने क्रमको जुन सङ्केत देखियो त्यो बेलामा हामीले ध्यान दिनु परेको थियो जस्तो लाग्छ। किन भन्दाखेरि सुरु सुरुमा चाहिँ हामीले पत्ता लगाउन सक्यो भने त्यो यो फैलिन पाउँदैन। तर अहिले चाहिँ यसो अवस्थालाई यदि विश्लेषण गर्ने हो भने त्यो व्यापक फैलिरहेको देखिन्छ। त्यो भनेको चाहिँ अब यसमा चाहिँ इमान्दारिता चाहियो, सबैको इमान्दारिता चाहियो। अब सम्बन्धित निकायले पनि यसलाई तीव्रता दिनु पर्यो, कहाँबाट यो फैलिरहेछ भन्ने कुरा। अब यो धेरै ठाउँबाट फैलिरहेको हुनसक्छ भने हामी सर्वसाधारणले पनि अहिलेको लागि चाहिँ पानीहरू एकदमै उमालेरै पिउने, दिसा पिसाब गरिसकेपछि राम्रोसँग हात धुने, खानेकुराहरू बाहिर जताततै जथाभावी नखाने, राम्रोसँग पकाएर खाने, यस्तो कुरामा ध्यान दिनु पर्यो।
होइन, अब हाम्रो देशमा रोगहरूको कुरा गर्दाखेरि अब यो सङ्क्रमणको कुरा गर्ने हो भने, सौर रोगको कुरा गर्ने हो भने डरलाग्दो अवस्था त छ नि, छैन र?
अब यही कुरा अब सधैँ म भन्दै पनि गर्छु, अब खास यसको महत्त्व खै के कारणले हो दिँदैन। हरेक वर्ष आएपछि चाहिँ कीटजन्य रोग, यो पानीजन्य जुन अहिले हैजा कुरा छ, यो यस्ता खालको रोगहरू, हावाजन्य जुन चाहिँ रुगाखोकी भयो, अब फ्लूहरू, यस्ता खालका रोगहरू देखिन्छ। अनि हामीले चाहिँ सधैँ अब ध्यान दिनु पर्यो। अहिले अब जापानिज एन्सेफलाइटिसले अर्को तनाव सिर्जना गरिसकेको अवस्था
4 महिनामा तपाईँको 84 जनामा सङ्क्रमण देखिएको छ, 15 जनाको मृत्यु भइसकेको छ फेरि।
हो। अब यो यस्तो खालको अवस्था छ। अब यो एउटा एक प्रकारले हाम्रो लागि चाहिँ अर्को भनौँ नेपाल देशको लागि नै चुनौती हो। अरू अरू विभिन्न समस्यासँग जुधिराख्दाखेरि यो जुन समस्या छ जसको चाहिँ हामीले यो समस्या नै आउन नदिनलाई विभिन्न उपायहरू छन्, हामीले विगतबाट सिकिरहेका पनि छौँ, तर हरेक वर्ष हामी चुकिरहेको हुन्छौँ। अब किन ध्यान नदिएको, किन गर्न नखोजेको, यो किन उदासीनता छ सबैमा, यो चाहिँ मैले कहिले पनि बुझ्नै सकिनँ।
होइन, राज्य संयन्त्र कहाँ चुकिराखेको छ? किनभने मैले राज्यका छ नि संयन्त्रका मान्छेहरूसँग भेट्छु, कुराकानी गर्छु, उनीहरूलाई अनुरोध गर्छु। जस्तो अब अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ प्रदीप पौडेल, होइन, उहाँ हिजो वीरगञ्ज त जानुभयो, तर पनि रोग नियन्त्रण गर्नको लागि उहाँहरूले गम्भीरता देखाउनु भयो कि हो त?
हजुर हजुर। अब अहिले अब फैलिसकेको छ, त्यो कारणले गर्दाखेरि अब उहाँहरू जानु आफैमा अलिक फरक सिचुएसन होला। त्यो भनेको चाहिँ अलिकति तीव्रता लिएला कामले, अब कहाँ हो के हो कसरी रोक्न सकिन्छ भन्ने कुराको केही फाइदा होला। तर फेरि पनि म यहाँ के जोड दिन चाहन्छु भने जहिले पनि कुनै पनि रोग फैलिहाल्यो भने चाहिँ त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ अलिक बढी नै परिश्रमहरू गर्नुपर्ने हुन्छ। यहाँनिर यी कुराहरू त हामीले सुरुमै पनि नियन्त्रण गर्न सकिन्छ वा हुनै नदिन पनि त उपायहरू छन् त। त्यतातिर चाहिँ हामी किन ध्यान नदिएको हो, त्यो चाहिँ ठुलो प्रश्न छ कि अहिले मैले हेर्दाखेरि पनि।
होइन, ठुला प्रश्नहरू छन्, तर हाम्रो देशमा स्वास्थ्य क्षेत्रमा हामीले जति सुधार्नुपर्छ त्यति सुधार्न नसकेको हो। म त विभिन्न अस्पताल पुगेँ होइन, देशभरि। नारायणी अस्पतालमा पनि मैले पहिला गएर त्यहाँ चाहिँ उपचार हुन सकेन, बिरामीहरूको पीडा मैले देखाएकै हो।
त्यसपछि म हेटौँडा अस्पतालमा पुगेँ। हेटौँडा अस्पतालमा पनि त्यहाँ समस्याहरू, बिरामीहरूको चाहिँ घन्टौँ लाइन लाएर बस्नुपर्ने बाध्यता मैले त्यहाँ देखेँ। स्वास्थ्य क्षेत्रमा सुधार्नको लागि के के गर्नु पर्ला त हाम्रो देशमा डाक्टर साहब?
अब समग्रमा त सबै कुराहरू सायद अब मसँग पनि ज्ञान नहोला, तर म लामो समयदेखि या जिन्दगी नै मेरो सरुवा रोगप्रति समर्पित भएको नाताले चाहिँ म के भन्न सक्छु भन्दाखेरि दुईवटा कुराहरूमा हामी जहिले पनि ध्यान दिनुपर्छ। एउटा कुरो देखिरहेको रोग भनौँ न, वर्षेनी देखिरहेको रोग, जस्तो अहिले हैजा, जापानिज एन्सेफलाइटिसको कुराहरू भयो, डेङ्गीको कुराहरू भयो। यसमा चाहिँ हामीले जहिले पनि मनसुन सुरु हुनुभन्दा अगाडिदेखि नै वर्कआउट गर्नु पर्थ्यो, यसमा काम गर्नु पर्थ्यो, यस्तो नहुनको लागि के के गर्ने भनेर सम्बन्धित निकाय र त्यति मात्र होइन मानिसहरूलाई, किन भन्दाखेरि मानिसहरू जबसम्म सचेत हुँदैन उनीहरूले व्यवस्था गर्छ तबसम्म यसको रिस्कै रहिरहेको छ। त्यो चाहिँ ध्यान दिनुपर्ने मैले देख्छु भने अब यदि कदम कदाचित यो गर्दा गर्दै आउटब्रेक फैल्यो भने चाहिँ अनि कहाँबाट कसरी हामीले चाहिँ अगाडि बढ्ने भन्ने कुरा योजनामा मात्र सीमित हुनु भएन, त्यो व्यवहारमा पनि लागू हुनु पर्यो। हामी जहिले पनि चुकिरहेको देख्छौँ। अब जापानिज एन्सेफलाइटिसको बिरामीको आफन्तले मलाई भेट्दाखेरि खोप कहाँ पाइन्छ भनेर अब घुमिरहेको देख्छु मैले। अब यो जस्तो विडम्बना के होला, किन भन्दाखेरि अब यो यति सरल छ, खोप लगायो भने केही हुँदैन, तर यो उत्तिकै डरलाग्दो छ। यदि रोग लाग्यो भने मानिसको मृत्यु नै हुन्छ र यदि मृत्यु भएर बल्ल बल्ल बाँच्यो भने पनि ऊ जिन्दगीभरि अपाङ्गता भएर बस्नुपर्ने अवस्था हुन्छ। यस्तो खालको अवस्था छ, जबकि यसको सुरुवातीमै यसको खोप लगाउन सक्यो भने यति सरल तरिकाले तपाईँ हामी जो कोही पनि बाँच्न सक्दछौँ, केही हुँदैन। हैजा पनि त्यही हो। अब ठ्याक्क मनसुन सिजन आयो, मलाई जहाँसम्म लाग्छ वीरगन्जको हकमा पनि केही समय अगाडि त्यहाँ खानेपानीको ठुलो हाहाकार थियो भन्ने कुरा न्युजहरू आएको सुनिन्छ,
होइन, पिउने पानीको हाहाकार थियो, शुद्ध पिउने पानी पाएनन्। म त त्यहाँ पुगेर रिपोर्टिङ गरेको हो नि त खडेरीको बेलामा, मधेसमै गएँ म, कतिपय गाउँमा पुगेँ, जनताहरू पीडामा थिए, उनीहरूले चाहिँ कस्तो पानी खाइराखेका थिए होइन, धमिलो पानी होइन।
पाएन हो। त्यो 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 कारणले गर्दाखेरि पनि त्यहाँ अब विभिन्न स्रोतहरूबाट बाँडेको भन्ने कुराहरू आएको छ। त्यो स्रोत नै अब हैजाले अब सङ्क्रमित भएको पानी पिएपछि त अब बाँड्दै गएको, अब त्यो कतिजनाले पियो होला, कहाँको पानी पियो होला, अब त्यो अलिक खोज्दै जानुपर्ने अवस्था। तर सुरुमै थाहा पाएको भए, सुरुमै बिरामीहरू आएको समयमै हामीले त्यसलाई थाहा पाउनु भएको भए त रोक्न सकिन्थ्यो होला भन्ने मेरो विचार। त्यही कारणले जहिले पनि सिजनहरू आउनुभन्दा अगाडि नै हामी सतर्कता अप्नाउनु पर्छ र सतर्कता अप्नाउनु पनि विभिन्न उपाय हामीलाई थाहा पनि छ, फेरि हामी त्यसलाई चाहिँ व्यवस्था गरिरहेको छौँ।
यो शुद्ध पिउने पानी जनताले पिउन पाएको छैन क्या कतिपय ठाउँमा, अझै पनि समस्या त्यहाँनिर छ।
त्यो चाहिँ अब काठमाडौँमा पनि मैले त्यस्तै देख्छु। अब यहाँ पनि अहिले न्युजहरूमा कतिपयमा अब जारकै पानीहरूमा कोलिफर्म भेट्यो भन्ने कुराहरू छ, जुन चाहिँ एउटा उच्च जोखिम हो हैजा फैलिन सक्ने। अब यस्तो कुराहरू देख्यो भने तुरुन्तै अब नियन्त्रण गर्नुपर्ने, के के गर्नुपर्ने उपायहरू अप्नाउनु पर्ने हो। अब गरेछ छैन त्यो पनि अब कतिको अब प्रभावकारी रूपमा गरेछ, त्यो महत्त्वपूर्ण हुन्छ।
Thank you so much doctor Sher Bahadur Pun, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।